नमस्कार, होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा स्वागत छ यहाँलाई। म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट समाजका विभिन्न क्षेत्रका हस्तीहरूलाई यस क्षेत्र हामी यसै साङ्गीतिक क्षेत्रका यस्तो व्यक्तित्वलाई छौँ जो आधा दशकदेखि यसै क्षेत्रमा कार्यरत हुनुहुन्छ र आफ्नो मेहनत लगावका साथै उहाँले एउटा परिश्रम गरेर आफ्नो छुट्टै छवि बनाउन सफल हुनुहुन्छ र उहाँले यस साङ्गीतिक क्षेत्रमा धेरैभन्दा धेरै कम्तीमा पनि उहाँले 2 दर्जनभन्दा बढी गानाहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ र उहाँको धेरै गानाहरूले मार्केटमा आफ्नो एउटा वर्चस्व कायम गरिसकेको छ र त्यस्ता व्यक्तिलाई म यस कार्यक्रममा निम्त्याउन चाहन्छु र उहाँको विचार, उहाँको भावना र उहाँको कुराहरूलाई यहाँहरूको सामुमा राख्नको लागि म उहाँलाई अनुरोध पनि गर्दछु। त्यसैले त्यस एउटा सफल छवि भएको व्यक्तिलाई म यस कार्यक्रममा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ। स्वागत छ भूपेन्द्रजी यहाँलाई।
धन्यवाद विजय दाई। प्लस यो होराइजन मिडिया एन्ड टिभी हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा म भूपेन्द्र फुलामीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
के छ भूपेन्द्रजी, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ, बाँचेकै छु आजसम्म।
यहाँको आजभोलि के यसो भन्न सक्नुहुन्छ कि हामीलाई?
व्यस्तता बढ्दो भन्दा पनि अब यस्तो छ, त्यति साह्रै अब टाइमै ननिकाल्ने बिजी त होइन, तर पनि हल्का हल्का अलिअलि बिजी छु, अलिअलि थोरै थोरै सानै ठिक।
जस बिजी हुनुहुन्छ। अनि भनिदिनुहोस्, अब अहिलेको परिप्रेक्ष्यमा के गर्दै हुनुहुन्छ तपाईँले, के भन्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई?
एकदमै म चाहिँ अहिले पछिल्लो समयमा अलिअलि यतै गीत सङ्गीतको कामहरू पनि छ, प्लस त्योभन्दा आफ्नो अब यसो रोजीरोटीको निम्ति होइन अफिसियली कामहरूमा पनि थोरै बिजी छु यस टाइममा चाहिँ।
हजुर।
अब बिस्तारै बिस्तारै त्यो पछि कम हुँदै जाला नि, अहिले अब क्लोजिङको टाइममा आउनु लाग्यो, त्यही भएर अलिकति बिजी अफिसमा चाहिँ।
अनि भने तिजको माहौल पनि छ है, अहिले त बजारमा धमाधम तिजका गीतहरू आइराखेको छ। अनि के छ तिजको?
त्यस्तो छ, खास तिजको चाहिँ मैले पोहोर साल पनि गरेन अनि यो साल पनि त्यस्तै नै छ। परार साल चाहिँ परारको सालमा चाहिँ जस एउटा एउटा चाहिँ गरेको थिएँ, जस तिजको गीत चाहिँ एउटा एउटा निकाल्नुपर्छ भनेर चाहिँ मैले निकालेको थिएँ। तर पोहोरदेखि चाहिँ एक्कासी मेरो माइन्डले के भन्यो भनेपछि होइन, अब चाहिँ होइन तिज भनेको चाहिँ नारीहरूको हो, अब होइन त्यस्तै भइपरि आयो गरौँला, नत्र अब नारीहरूलाई छोडिदिनुपर्छ भनेर चाहिँ छोडिदिइरहेको छु।
हजुर। ए भनेपछि अहिले तपाईँ तिजको गाना निकाल्ने उसमा हुनुहुन्न?
अहिले चाहिँ एकदमै तिजको सुरसारमा चाहिँ छैन अहिले चाहिँ।
अनि अरू कुनै प्रोजेक्टको तयारीमा हुनुहुन्छ कि अथवा अरू कुनै गानाको तयारीमा हुनुहुन्छ कि?
एकदमै प्रोजेक्टको तयारीमा चाहिँ छु। जस दुई चारवटा गाना अब छिटै आउने तयारीमा छन्, तिनीहरूकै तयारीमा जस लागिरहेको छु भनौँ न।
भने लगत्तै जोस
तिज सके लगत्तै चाहिँ जे होस् दुई चारवटा गीत बजारमा पठाउँदैछु, त्यस आएपछि सबैले हेरिदिनु होला होइन, माया गरिदिनु होला, त्यही नै हो।
त्यही त, अब तपाईँको फ्यान तपाईँको दर्शकहरूलाई धेरै कुराउनु त भएन नि त होइन, किनकि तपाईँ अब जोस यो क्षेत्रमा एकदमै राम्रो तरिकाले जोस आफ्नो वर्चस्व जमाइरहनु भएको छ, मेहनत गरिराख्नु भएको छ है।
एकदमै हो, त्यो चाहिँ हो।
त्यसै कारणले धेरै ग्याप गऱ्यो भने तपाईँको फ्यानहरू पनि अलिक रुष्ट हुन सक्नुहुन्छ अथवा उहाँलाई आश चाँडैभन्दा चाँडै आओस् होइन गानाहरू भन्ने उहाँलाई लागिरहेको हुन्छ। अब धेरै ग्याप पनि गर्नु भएन नि होइन र?
धेरै ग्याप चाहिँ हल्का भइरहेछ होइन। अहिले चाहिँ के भनिरहन्छु भनेपछि मैले चाहिँ अब होइन जता पायो उतै निकाल्न भन्दा नि क्वान्टिटी भन्दा नि अलिकति क्वालिटीमा विश्वास गरेर होइन, थोरै निकाल्ने तर राम्रो निकाल्ने भनेर चाहिँ जस लागिरहेको छु। अब जति पनि आउनुहुन्छ त्यही राम्रो सुन्न पाउनु होला नि, होइन आफूलाई राम्रो लाग्छ होइन, जस दर्शक श्रोताहरूले कस्तो कुन हिसाबले लिनुहुन्छ त्यो चाहिँ उहाँहरूकै हातमै छ।
एकदमै सही हो, उहाँले धेरै राम्रो कुरा भन्नुभएको छ। क्वान्टिटी भन्दा पनि क्वालिटीलाई नै ध्यान दिनुपर्छ। जुन अहिलेको हाम्रो परिप्रेक्ष्यमा बजारमा क्वान्टिटी बढी नै निस्किरहेको छ तर क्वालिटीमा एकदमै मिनिमाइज छ। त्यस्तो उहाँले गर्दैन भन्नुभएको छ। एकदमै उहाँलाई बधाई छ र शुभकामना होइन।
एकदमै धन्यवाद विजय दाईलाई धेरै धेरै यतिसम्म भनिदिनु भयो।
अनि के छ अब यो त अब आज हामी तपाईँको फ्यानहरूलाई हामीले तपाईँको विचारहरू, तपाईँको भावनाहरू हामीले सबै सुनाउनु पर्ने हुन्छ होइन, किनकि उहाँहरूले तपाईँको बारेमा पनि बुझ्न चाहनुहुन्छ होइन। कति तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको बारेमा के छ कसो छ, अब भूपेन्द्रजी कहाँबाट आउनुभयो, के के गर्नुभयो आजसम्म दिनसम्म, उहाँले कस्तो मेहनत गर्नुभएको छ र उहाँको एउटा बाटो र हामीहरू पनि अगाडि बढ्छौँ भन्ने उहाँहरूको पनि सायद विचार हुनसक्छ। सो अब उहाँको हजुरले हामी तपाईँको बाल्यकालको बारेमा पनि बुझ्न चाहन्छौँ, तपाईँको जन्म कहाँ भएको, अब अहिले तपाईँलाई अब हामी होइन एउटा काठमाडौँमा यस्तो अवस्थामा देखिरहेछौँ जो कि तपाईँलाई अब एउटा राम्रो सिङ्गरको अवस्थामा देखिराखेको छौँ होइन।
एकदमै दाइ। अच्छा,
अब के छ, के भन्न सक्नुहुन्छ हाम्रो दर्शक?
त्यो म चाहिँ मेरो घर चाहिँ सुर्खेत होइन, वीरेन्द्रनगर 15 रतुमा भएको हो। अनि जस मेरो बाल्यकाल चाहिँ एकदमै रमाइलो होइन, म चाहिँ सानोमा एकदमै चकचके हुन्छ नि, जस सबैलाई सताउने कि घरमा बुवा मम्मीहरूलाई पनि सताउने, साथीहरूसँग पनि हुन्छ। अब सानो सानोमा पनि होइन एकदमै चकचके, म चाहिँ साथीहरूलाई पनि धेरै रिस उठाउने होइन, धेरै बोल्ने त्यस्तो टाइपको थिएँ। तर अलिक पछाडि हुँदै जाँदा चाहिँ होइन म धेरै बोल्छु क्या भनेर अलिक बोली चाहिँ अलिक कम गर्न थालेँ। तर सानोमा चाहिँ म एकदमै धेरै बोल्थेँ, एकदमै धेरै चकचके थिएँ होइन, त्यस्तो टाइपको हुन्छ नि।
अनि अहिले पनि त सताउनुहुन्छ आजभोलि भन्छ नि, नानीदेखि लागेको बानी कहिले जाँदैन भन्छ नि होइन, के छ भने
यस्तो आजभोलि त्यस्तै कहिले जान्नु आजभोलि चाहिँ होइन त्यस्तै चाहिँ सताउँदिनँ, तर चकचके भनिहाल्नु भयो होइन। नानीदेखि लागेको बानी चाहिँ अलिकति के हुन्छ नि, त्यो चाहिँ त्यो झल्किहाल्दो रहेछ पछि ठुलो भएपछि पनि होइन। तर सानोमा चाहिँ म एकदमै धेरै चकचके थिएँ, अहिले चाहिँ अलिक धेरै कम भएको छु।
ए धेरै कम हुनुभएको छ होइन। भनेदेखि जे होस् आफूलाई मेन्टेन गर्नु भएको छ समय सन्दर्भ अनुसार होइन।
मेन्टेन गरिरहेको छु।
अब हुनु पनि पर्छ होइन, अब समय परिस्थिति अनुसार मान्छेले आफूलाई एउटा चेन्ज पनि गर्नुपर्ने हुन्छ होइन।
एकदमै एकदमै एकदम एकदम। म चाहिँ एकदम सानोमा एकदमै धेरै चकचके होइन, धेरै मनमा लागेको कुरो जे पनि भनिहाल्ने होइन।
अनि
म चाहिँ एक दुई कक्षा पढ्दाखेरि 7-8 कक्षा पढ्ने केटीहरूलाई समेत मन पराउँछु भन्थेँ कि, त्यतिसम्मको चकचके चाहिँ थियो म सानोमा।
Very nice. अनि भूपेन्द्रजी, जो यहाँको रमाइलो रहेछ होइन। अब मलाई एउटा तपाईँले हाम्रो चाइल्ड अवस्थामा एउटा हुन्छ नि, सबैको राम्रो एउटा समय हुन्छ अथवा राम्रो एउटा अवसर हुन्छ।
रमाइलो पल त अब धेरै छन् होइन, त्यस्तो मेरो चाहिँ अब त्यस्तो राम्रो रमाइलो पल भन्दा पनि एकदमै हुन्छ नि, अहिले आएर सोच्दा चाहिँ त्यो एकदमै मैले होइन सानोमा चाहिँ एकदमै धेरै चकचके रहेछु होइन, धेरै हुन्छ नि, म चाहिँ अलि फटा रहेछु जस्तो लाग्छ कि अहिले आएर सोच्दाखेरि चाहिँ होइन। अब सानोमा म पढाइमा जे होस् ट्यालेन्ट नै थिएँ होइन, फर्स्ट सेकेन्ड थर्ड जहिले पनि आउँथेँ कि। अनि एकचोटि चाहिँ होइन अलिक फर्स्ट सेकेन्ड थर्ड चाहिँ जहिले पनि आउने, एकचोटि स्कुल फर्स्ट पनि आएँ म। त्यति बेला चाहिँ एकदमै धेरै खुसी लागेको थियो स्कुल फर्स्ट आउँदा होइन, बुवा मम्मीले पनि धेरै माया गर्नुभएको थियो।
कति कति क्लासमा?
त्यो चाहिँ म 3मा पढ्दाखेरि, 3 कक्षामा पढ्दाखेरि चाहिँ स्कुल फर्स्ट आएको।
ए
अनि त्यसपछि 4 र 5मा फेरि स्वाट्ट घटेर सेकेन्ड आयो होइन। त्यसपछि अब 6 कक्षामा पढ्दाखेरि एउटा चाहिँ एकदमै जिन्दगीमा होइन अझै पनि त्यो कुरा सम्झिँदा मलाई अझै पनि भित्रैबाट के हुन्छ त्यो एकदमै हठात हाँसो उठेर आउँछ अझै पनि होइन, एकदमै हाँसो लाग्छ कि 6 कक्षामा पढ्दा हो या 7 कक्षामा पढ्दा हो कि अहिले एक्ज्याक्ट मैले त्यो बिर्सिहालेँ। साइन्सको इक्जाम थियो कि हाम्रो, अब ठुलो त्यो वार्षिक त नै, अब सानो इन्टरनल इक्जाम अब सानो हुन्छ नि, तर मासिक जस्तो त्यो 3 महिनामा नि अब स्कुलतिर त अब इक्जाम दिने हुन्छ नि त। त्यो 3 महिना त्यस्तो 3 महिना पछाडि इक्जाम दिँदाखेरि एउटा क्वेसन आएको थियो कि चाप भनेको के हो भनेर एउटा क्वेसन आएको थियो होइन, क्वेसन आएको थियो। मेरो चाहिँ यो दिमाग घुमाएँ घुमाएँ कतैबाट पनि त्यो एन्सर पत्ता लागेन। मेरो बानी फेरि सानैदेखि के भनेपछि आएन भने बरु जे पाए त्यही भए पनि लेखिदिन्छु, तर क्वेसन चाहिँ छोड्दैन भने।
भेरी नाइस, भेरी नाइस, एकदम राम्रो।
साह्रै नराम्रो बानी हो, सायद मेरो ब्याड हेबिट पनि हुनसक्छ, अनि जे पाए त्यहीले भए पनि लेखेरै छोड्ने कि। अनि त्यति बेला हामीले फेरि लच्याक लच्याक गरेर हिँड्ने, उहाँलाई चाहिँ हल्दार हल्दार भन्थ्यौँ कि गाउँमा होइन, उहाँलाई चाहिँ हल्दार हल्दार भनेर गिज्याउने। अनि चाप भनेको के हो भनेर आयो, अनि मेरो दिमागले केही सोच्नै भ्याएन, धेरै सोच्यो तर एन्सर भेटाएन भनौँ न, एन्सर भेटाएन। अनि एन्सर नभेटाएपछि हल्दारमा दिमागमा हल्दार आइगयो होइन, दिमागमा हल्दार आयो, चाप भनेको के भनेपछि मैले हल्दार हो भनेर लेखेँ त्यसको एन्सर चाहिँ। त्यो किन लेख्यो भनेर अब खास त्यो नलेख्नु पर्ने कुरा हो नि त एन्सर।
त्यो लेख्यो भनेर नलेख्नु पर्ने हजुर। रमाइलो छ उहाँको बाल्यकालको अवस्थाहरू। पक्कै पनि सबैको बाल्यकालको केही न केही रमाइलोको अवस्था अथवा त्यो समय हुन्छ र मलाई लाग्छ उहाँको कम्ती छैन त्यो समय, त्यो पलहरू उहाँको अति नै रमाइलो हुँदो रहेछ। उहाँ मात्र आफै इन्भल्भ नभएर उहाँखेरि है।
एकदमै धेरै रमाइलो
ठिक छ, यो त तपाईँको जस रमाइलो क्षण थियो होइन। के छ त्यस्तो तपाईँको एउटा बाल्यावस्थामा एउटा हुन्छ नि नराम्रो एउटा क्षण पनि हुन्छ नि, जुन क्षणदेखि आज पनि सम्झिँदाखेरि आफूलाई अलिकति डर लाग्ने अथवा कस्तो दिन थियो भन्ने एउटा त्यो त्यस्तो केही छ तपाईँमा? के हाम्रो दर्शक श्रोताहरूलाई के भन्न सक्नुहुन्छ?
यस्तो थियो। अब त्यस्तो नरमाइलो पल भन्दा नि बाल्यकालमै धेरै नरमाइलो पलहरू पनि छन् होइन। त्यसमा चाहिँ यस्तो के भएको थियो भने चाहिँ हाम्रो चाहिँ यस्तो टिम टिम हुन्थ्यो कि होइन। म चाहिँ फेरि जहिले पनि अलिक खतरै टिममा बस्नुपर्ने मान्छे होइन, हुन्छ नि कसैले यसो न्यु खोजिहाल्यो भने मेरो पडाम पुडुम पार्न सकिहाल्ने त्यस्तो टिममा चाहिँ बस्न चाहने।
जस
म मान्छे चाहिँ एकदम सानो फेरि सर होइन, सानो होइन, अनि सोच चाहिँ अलिक ठुलै सोच राख्ने होइन।
मान्छे सानो भए पनि अलिकति दम भएको होइन।
अनि त्यस्तो भयो भने के हुँदो रहेछ भने फेरि ठुलो टिममा बस्यो भने फेरि जहिले पनि आफू पेलिन पर्दो रहेछ कि, आफू चाहिँ पेलिनु पर्दो रहेछ।
हजुर,
सानो टिम आफ्नोलाई पनि ठुलो टिममा पेलिनु पर्ने। अनि के भनेपछि यस्तै हुन्छ नि त, ठुल्ठुला टिममा बस्ने होइन, अरूसँग न्युज गर्ने त्यस्तो हुन्थ्यो होइन। तर त्यस्तै हुँदाखेरि म चाहिँ जहिले पनि ठुलै टिममा बस्नुपर्ने मान्छे। अनि हामी चाहिँ अब त्यस्तै बिदाको समयमा यस्तै हुन्छ नि, अब खडेरीको टाइममा गर्मीको टाइममा त अब खोला हुने अब गाउँतिर होइन, खोलामा पौडी खेल्न जान्थ्यौँ कि होइन। अब मलाई त्यति राम्रोसँग अब पौडी खेल्न पनि नआउने, अनि अब आफ्नै टिमै साथीहरू अब ठुल्ठुला साथीहरूसँग जानुपर्ने होइन।
ए हजुर,
उनीहरू चाहिँ होइन अब आफू तिनीहरू चाहिँ राम्रोसँग खेल्थे, उनीहरूलाई फेरि अब त्यो रमा डुबाउँदा पनि डुबाउँथेन कि होइन, मजाले उत्रिन सक्थे। अब म चाहिँ अलिक सानो मान्छे, अनि अब अलि रमा भित्र बिचतिर गयो भने डुबाइहाल्ने त्यस्तो हुने होइन। उनीहरू चाहिँ म जान्न भन्दा पनि होइन जबरजस्ती धकेलेर रमा फालिदिन्थे होइन। त्यस्ता समस्याहरू धेरै भोगियो होइन।
भोग्नुभयो जे होस् होइन।
यसो कुलो थुनेर बगाइदिने कुलोबाट होइन, ठुलो पानी लगाएर त्यस्तो त्यस्तो गर्थे साथीहरू। त्यस्ता समस्याहरू पनि धेरै भोग्यो।
जस तपाईँको साथीहरू पनि कम्ती त हुनुहुन्थेन, तपाईँ जस्तै हुनुहुन्थ्यो। तपाईँले जस्तो अरूलाई दुःख दिनुहुन्थ्यो, उहाँले पनि तपाईँलाई पनि दुःख दिनुहुन्थ्यो होइन।
त्यस्तै मलाई गरिदिन्थ्यो आफ्नै टिमबाटै।
एकदमै रमाइलो हो अथवा एउटा हुन्छ नि मान्छेको लाइफमा भन्दाखेरि पनि उहाँको दुःख भन्दा पनि त्यो एउटा रमाइलो नै रहेछ, किनकि उहाँले जतिको अरूलाई दुःख दिनुहुन्छ उहाँले पनि त्यतिकै दुःख पाउनु भएको रहेछ।
रमाइलो।
एकदमै रमाइलो। ठिक छ भूपेन्द्रजी, यो त एउटा बाल्यकालको अवस्था थियो होइन। के छ अहिले तपाईँ आएर एउटा जे होस् एउटा आफ्नो एउटा प्लेटफर्म बनाउनु भएको छ, एउटा राम्रो एउटा सिङ्गर भनेर। अहिले तपाईँका फ्यानहरू छन्, अहिले तपाईँलाई धेरैले चिन्छन् होइन, तपाईँको गाउँदेखि लिएर एउटा काठमाडौँसम्म होइन। अनि के तपाईँलाई पछि आएर साथीभाइको लैलैबाट तपाईँलाई लागेको के छ?
यस साथीभाइको लैलैबाट भन्दा पनि यस्तो थियो, खासमा सानैदेखि गीत सङ्गीत चाहिँ एकदमै मनपर्ने होइन।
हजुर,
यसो गीतहरू सुन्दा मैले पनि गाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो होइन। सानैदेखि एकदमै त्यो चाहिँ लाग्थ्यो। तर म पछि गएर अब सिङ्गरै बन्छु भन्ने चाहिँ त्यो चाहिँ थिएन। किन भन्दाखेरि होइन अब अगाडि चिने जानेको मान्छेहरू पनि कोही थिएन, त्यस्तो अब सिङ्गरै बन्छु भन्ने त थिएन। तर पछाडि पछाडि चाहिँ छुट्टै कहाँबाट सिङ्गर भयो त्यो मलाई नै थाहा छैन अहिले होइन। यस्तो एकदमै गाउन भनेपछि चाहिँ सानैदेखि एकदम मनपर्ने होइन।
गाउने
मैले कति 4 कक्षा पढ्दाखेरि, फोरमा पढ्दाखेरि हाम्रो चाहिँ प्रावि थियो कि स्कुल होइन, गाउँको स्कुल प्राविसम्म मात्रै 5 कक्षासम्म मात्रै। अब 5 कक्षा मात्रै 1 देखि 5 सम्मकोले चाहिँ त्यो पार्टिसिपेट हुन पाउने भनेर सानो त्यो लोकगीत प्रतियोगिता थियो कि। अनि त्यो लोकगीत प्रतियोगितामा चाहिँ म फर्स्ट भएको थिएँ त्यति बेला 4 कक्षामा पढ्दाखेरि। अनि त्यसपछि सानोतिनो गाउँतिरको प्रोग्राममा अलिअलि गाइन्थ्यो, अलिअलि त्यस्तो अब ठुलै प्रतियोगितामै सामेल भएर आएको त होइन, तर जस गाउँमा जस प्रोग्राम हुन्छ नि मेलाहरू, सानोतिनो मेलाहरू, त्यति ठुलो मेला पनि लाग्थेन गाउँमा। अब त्यो सानोतिनो मेला हुँदै चाहिँ यसो गाइन्थ्यो। अनि त्यस्तै गाउँदा गाउँदा चाहिँ एकदमै भित्रैदेखि अब रस पस्न थालिसकेछ कि अब सङ्गीतको अब के भूत चढ्न थालिसक्यो भनेर त त्यो।
जोस्
अनि त्यसपछि पछि चाहिँ होइन अब चाहिँ मैले गाउनै पर्छ भनेर चाहिँ लाग्यो।
एउटा आफ्नो एउटा क्षेत्र बनाउनु भयो, एउटा प्यासन बनाउनु भयो।
आफ्नो क्षेत्र बनाउनु पऱ्यो प्यासन।
त्यसपछि जे होस् आफ्नो गाउँघरबाट स्टार्ट सुरु गर्नुभयो होइन।
गाउँघर
त्यसपछि सबैको मोटिभेसन, सबैको सहयोगले तपाईँ जे होस् आजको दिनसम्म एउटा यहाँ आउनुभयो।
आज यो ठाउँमा छु होइन, थोरैले।
एकदमै राम्रो भूपेन्द्रजी, भोलिका दिनमा यहाँभन्दा पनि अगाडि अझै पुग्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ, किनकि यहाँको स्वर, यहाँको क्वालिटी होइन, एउटा यहाँको धेरै राम्रो छ।
हेरौँ अब कस्तो हुन्छ यो भोलिको दिन।
मैले मात्रै होइन, हजुरको फ्यानहरू, दर्शक श्रोताले पनि मन पराउनुहुन्छ पक्कै पनि।
खुसी लाग्यो।
त्यही भएर नै उहाँको जुन पनि गाना आउँछ बजारमा यहाँहरूले राम्रो मानिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन। भूपेन्द्रजी, तपाईँ त्यहाँदेखि यहाँसम्म आउनको लागि तपाईँलाई सबैभन्दा बढी एउटा सहयोग एउटा तपाईँको परिवार अथवा इष्टमित्र होइन, अथवा आफन्ती साथीभाइ, कसको सहयोग र कसको एउटा हुन्छ नि एउटा मोटिभेसनबाट तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ अथवा कसलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, सुरुमा म काठमाडौँ आउने बेलामा त होइन, अब मैले बुवालाई नै भनेको अब यसो गीत गाउनु पऱ्यो, अब अरू गरेर खान्छु जस्तो मलाई लाग्दैन बुवा, अब चाहिँ म चाहिँ गीत गाएरै खान्छु भने होइन। बुवाले चाहिँ अनि त्यसपछि अब त गीत गाएर खान्छ सबै।
भूपेन्द्रजी, मैले एकैछिन कुरा काटेँ तपाईँको। अब नराम्रो सोच विचार पनि राखिन्छ नि, नराम्रो सोच विचार पनि हेरिन्छ होइन। होइन, सबैले चाहन्छ कि मेरो छोरो डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् होइन। अब भन्दाखेरि तपाईँले त्यस्तो कुनै समस्या आएन कि जस्तो त किन यो क्षेत्रमा लाग्दैछस्, यो त एउटा नराम्रो मान्छेले गर्ने कुरा भनेर त्यस्तो के तपाईँलाई भोग्नु भएन त्यस्तो समस्याहरू?
नै गाउँबाट चाहिँ मलाई त्यस्तो खासै त्यस्तो कुनै समस्या भएन। किन भन्दाखेरि होइन, गाउँतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ गीत सङ्गीतहरू एकदमै धेरै छन्, धेरै सुन्ने भएर त्यो भएर पनि होला। अनि तर घरबाट चाहिँ होइन ठिकै छ, रहर चाहिँ पुरा गर्नुपर्छ, रहर गरिहालिस् अनि बुवाले चाहिँ रहर गरिहालिस्, रहर चाहिँ पुरा गर्नुपर्छ यसो, तर पढ्नु चाहिँ पढ्छ। हुन त मैले अहिले पनि पढ्दै नै छु, तर पनि बुवाको इच्छा चाहिँ होइन हुन्छ नि त, अब धेरै पढोस् छोराले, केही गरोस् होइन, यताउता एउटा
तपाईँको बाबाको इच्छा चाहिँ के बनिदिए हुन्थ्यो मेरो छोरो भनेर भन्नुहुन्थ्यो अथवा तपाईँलाई के बन्ने?
यस्तो बुवा मम्मीको इच्छा त अब छोराले धेरै पढेर हुन्छ नि एउटा कुनै सरकारी जागिर खाइदियो होइन, आयोग सायोग लडेर त्यो आयोगमा नाम निकालोस्, गाविस सचिव होस्, यताउता होइन, अलिक ठुलै हुन्छ नि त। अब बुवा आमाको इच्छा त भनेको त अब आफ्नो छोराछोरीप्रति एउटा स्नेहपूर्ण आश हुन्छ कि होइन, मेरो छोराले पनि समाजमा पछि ठुलो भएर अरू बराबर आफ्नो हैसियत बनाओस् होइन, अरूसँग अरू बराबर आफ्नो हैसियत बनाओस्, अरूसँग सँगै हिँड्न सकोस् होइन, बुढेसकालमा आफूलाई हेरोस्। सम्पूर्ण बुवा मम्मीले चाहने भनेको नै त्यही नै हो,
जस एउटा धनका साथसाथै एउटा राम्रो पोजिसन होइन, एउटा राम्रो क्षेत्रलाई एउटा समातोस् होइन भनेर जसको पनि बाबुआमाको इच्छा हुन्छ र यहाँलाई पनि त्यो किसिमको फोर्स नभएको त होइन होइन।
राम्रो पोजिसन हो।
तर आजको दिन त जे होस् तपाईँले उहाँको कुरालाई नमानेर पनि होइन, तपाईँ एउटा आफ्नो मिसन र एउटा आफ्नो प्यासनलाई अगाडि बढाएर दुःख कष्ट गर्दै यो ठाउँमा आउनुभयो होइन।
एकदमै।
पक्कै पनि आज त तपाईँले केही न केही नाम कमाउनु भएको छ, केही न केही आफ्नो फ्यान बनाउनु भएको छ र गाउँघरमा जाँदाखेरि पनि केही तपाईँको इष्टमित्र नातेदार तपाईँको साथीभाइले पक्कै पनि अब गायककार भनेर चिन्छन्। यो अवस्थामा तपाईँको बाबुआमालाई अथवा तपाईँको बाबा मम्मीलाई कस्तो फिल हुन्छ, कस्तो सोच्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ आजभोलिको दिनमा?
बुवा मम्मी आजभोलि चाहिँ पहिलाभन्दा एकदमै पोजिटिभ हुनुहुन्छ। किन भन्दाखेरि होइन, अहिले चाहिँ एकदम पहिला त्यति धेरै अथाह खुसी त होइन, तर पहिलाभन्दा चाहिँ अलिक केही खुसी चाहिँ हुनुहुन्छ। अलिकता यति, अलिकता केही एउटा।
अझै पनि तपाईँले जे होस् यो लेभलमा आफ्नो एउटा छवि बनाउँदा बनाउँदै पनि बाबुआमालाई सेटिस्फाई दिन नसक्नु अथवा बाबुआमा अहिले पनि तपाईँप्रति सेटिस्फाई हुन नसक्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा?
अब यही त हो नि। अब नेपाली गीत सङ्गीतको बारेमा त मलाई भन्दा पनि तपाईँलाई धेरै थाहा होला, किन भन्दा 12 वर्षदेखि स्ट्रगल गर्दै हुनुहुन्छ तपाईँ पनि होइन। म त भर्खर भर्खर आउँदैछु भनौँ न। अब त्यही त हो नि, अब नेपाली गीत सङ्गीतको बजार त्यति राम्रो छैन होइन। हुन्छ नि, अब इन्डियातिर एउटा गीत हिट भयो भने त्यसले मुम्बईमा घर्किन्छ अरे, यहाँ त वर्षै पछि एउटा गीत हिट गीत दिनुपर्छ, त्यही पनि नाम कमाउनको लागि, पैसा कमाउनको लागि त अझै वर्षमा 5-7 वटा गीत हिटै हुनुपर्छ, हिटै हुनुपर्छ। गाह्रो छ नेपालमा होइन, तैपनि हिम्मत हारेको छैन। किनभने पालो कुर्न सक्यो भने एक दिन कुकुरको त पालो आउँछ भनेपछि म त मान्छे हो भने मेरो पनि कुनै दिन पालो आउला नि भनेर।
पक्कै पनि भूपेन्द्रजी, जस उहाँले जुन किसिमको एउटा आफ्नो सोच विचार र आफ्नो उद्देश्यलाई जुन किसिमले एउटा टुङ्गोमा पुर्याउनको लागि र एउटा लेभलमा पुर्याउनको लागि मेहनत परिश्रम गरिराख्नु भएको छ, म शुभकामना दिन चाहन्छौँ। जिन्दगीमा पैसा मात्र ठुलो कुरा पनि होइन, एउटा आफ्नो क्षेत्र, एउटा प्यासन, एउटा हुन्छ नि, एउटा सबैको एउटा आफ्नो तरिकाको प्यासन छ, त्यो प्यासन प्राप्त गर्नु, एउटा एचिभमेन्ट गर्नु पनि त्यो पनि ठुलो कुरा हो होइन। र बिस्तारै बिस्तारै जब मान्छे एउटा लेभलमा पुग्छन् त्यसपछि त मान्छेको नेम र फेम अनि पैसा सबै कुरा आउँछ होइन, नै भएन नि त होइन र?
सबै कुरा भएन एकदमै।
होइन, हो।
मलाई चाहिँ के लाग्छ भनेपछि होइन, अब यस्तो हो, पैसा पनि हुनपर्छ, पैसाले सब चिज किन्न सकिन्छ, तर सबै थोक पैसा पनि होइन। अब होइन विजय दाइले भने जस्तै अब त्यही त हो नि। मलाई चाहिँ होइन धेरै कामहरू गरेँ, धेरै गीतहरू पनि गरेँ, गीतहरू चलेनन् त्यति होइन, त्यति चलेन जति आफूले इच्छा राखिन्छ नि, जति आफूले आश गरेको हुन्छ त्यति चाहिँ चलेनन्। तर नचले पनि तर प्रत्येक गीतमा म आफूलाई एकदमै सफल नै छु जस्तो लाग्छ। किन भन्दाखेरि प्रत्येक गीतले मलाई एउटा पाठ त सिकाएर गयो नि त। किन भन्दा अब एउटा गीत गरेँ, त्यो गीत चलेन, कम्तीमा त्यो गीतले मलाई एक खुड्किलो त माथि उठायो नि त। किन भन्दाखेरि त्यो गीतले मलाई एउटा कुरा त सिकाएर गयो नि त। अनि त्यो हरेक कुरा पोजिटिभ रूपमा लिँदाखेरि त्यस्तो लाग्छ मलाई चाहिँ होइन। जस गीत चले, अब कसरी अब मार्केटमा पो त्यो गीत चलेन त होइन, बजार त्यो गीतले बजार पो तताएन त, कमसेकम मलाई त एक खुड्किलो माथि उठायो नि त त्यो गीतले।
एकदमै राम्रो हुनुपर्छ, मान्छेमा सकारात्मक सोच हुनुपर्छ अनि मात्र ऊ एउटा सफल एउटा व्यक्ति हुन सक्छ। भूपेन्द्रजी, के छ केही समय अगाडि तपाईँको के प्रोजेक्ट बजारमा आएको थियो अथवा जस्तो योभन्दा अगाडि तपाईँको अगाडि के?
केही समय पछाडि चाहिँ, केही समय अगाडि चाहिँ हाम्रो एकनारायण भण्डारी दाइको लय शब्दमा एउटा गीत चाहिँ निकै नै आशा गरेको गीत हो। यो पनि के वीर शहीद नै भयो होइन, तर म जस आउँठाबाट चाहिँ खुसी छु कमसेकम होइन।
हजुर,
त्यो गीतले, त्यो गीत नचल्नुले मलाई एउटा गीत राम्रो हुँदाहुँदै पनि नचल्नुले मलाई एउटा गतिलो पाठ चाहिँ सिकाएर गएको छ होइन।
ठुलो पाठ।
किन भन्दाखेरि अब त्यो गीतले मलाई यस्तो पाठ सिकाएर गएको छ कि अब मैले त्यो गल्ती भुलेर पनि कहिले गर्दिनँ नि त।
हजुर, एकदमै सही।
त्यो गल्ती मैले भुलेर कहिले पनि गर्दिनँ नि त। त्यो पाठ चाहिँ सिकाएर गयो होइन। अब कमसेकम त्यो त्यो गीत नबिग्रेको भए मैले यति कुरा जान्न पाउँथेन नि त। त्यो भाग
जे होस्, वास्तवमै हो, हामीलाई फर्दर अगाडिको विभिन्न किसिमको समस्यालाई सुल्झाउनको लागि हामीलाई बाटो र एउटा सफल एउटा तरिका सिकाउनु पर्दछ। त्यसै कारणले यहाँ पनि त्यही बाटोमा हिँड्नु भएको छ। यहाँलाई एकदमै राम्रो, एकदमै राम्रो शुभकामना।
एकदम
हरेस खानु हुँदैन कहिले पनि, होइन? के लाग्छ भूपेन्द्रजी, अहिलेसम्मको स्थितिमा जुन तपाईँले एउटा, तपाईँ त धेरै गाना निकालिराख्नुहुन्छ होइन, तपाईँको गाना त करिब करिब टाइम टु टाइम बजारमा आइरहेको छ। यो क्रममा के लाग्छ तपाईँको, कसको कमजोरीले गर्दा बजारमा मेरो गाना अथवा एउटा सोचे जस्तो मार्केट लिन सक्दैन अथवा सोचे जस्तो आउटपुट आउन सक्दैन भन्ने तपाईँलाई के को कमजोरी जस्तो लाग्छ? के विचार?
अब एउटा गीत गर्नमा होइन त्यसमा सयौँजनाको हात हुन्छ। अब गीतकारले पनि त्यति नै मिहिनेत गरिदिनु पऱ्यो, सङ्गीतकारले पनि त्यति नै मिहिनेत गरिदिनु पऱ्यो, त्योभन्दा अब गायक गायिकाले पनि गाउनलाई अब त्यति नै मिहिनेत गर्नु पऱ्यो, त्योभन्दा पछाडिको अब डाइरेक्टरले झनै मिहिनेत गरिदिनु पऱ्यो। अब हुन्छ नि, अब अभिनय गर्ने एक्टर्सहरूले पनि मिहिनेत गर्दै गरिदिनु पऱ्यो। होइन, सबैले मिहिनेत गऱ्यो भने चाहिँ प्रतिफल पनि राम्रो आउने हो। अब त्यही हो, अब अरूले मिहिनेत गर्दा गर्दै पनि एक दुईजनाको मिहिनेत चुहियो भने चाहिँ त्यहीबाट सबै चुहिएर त्यो भकाइ नै रित्तो हुँदो रहेछ कि, त्यो चाहिँ लाग्छ मलाई।
भनेपछि जे होस् एउटा प्याकेजकै मेहनत हुनु पर्यो, एकजनाको मात्र मेहनत भएर त भएन, होइन?
प्याकेजको एकदमै हो एकदम।
सर, हाम्रो दर्शक श्रोतालाई सुनाइदिनु न, तपाईँका दर्शक फ्यानहरू, दर्शक श्रोताहरू पनि तपाईँको गाना सुन्नको लागि लालायत हुनुहुन्छ एकदमै, होइन? त्यसमाथि आज तपाईँले यो च्यानलको माध्यमबाट सुनाइदियो भने एकदमै राम्रो। के छ?
एउटा गीत चाहिँ गाउन चाहन्छु। हाम्रो एकनारायण भण्डारी दाइले लेखेको, एकदमै मिहिनेत गरेर दाइले शब्द लेखिदिनु भएको छ। शब्दले यति मन छुन्छ मेरो, अझै पनि त्यो शब्द सुन्दाखेरि मैले किन यस्तो गरेँ होइन, यो गीतलाई मैले किन मारेँ भनेर चाहिँ अहिले पनि आफूलाई एकदमै हुन्छ नि, अर्कै भित्रैबाट हुटुटी छुटेर आउँछ। दाइले एकदमै धेरै मिहिनेत गरेर गीत लेखिदिनु भएको छ होइन, यति मिठो गीत बनेको छ। मलाई सबैभन्दा धेरै माया लाग्ने गीत भनेको पनि यही गीतको होइन, धेरै मिहिनेत गरेको गीत पनि यही नै हो अहिलेसम्मको। तर पछाडिको मिहिनेतमा त केही कमजोरी भयो होला नि त होइन। विजय दाई पनि हुनुहुन्छ त्यसमा, विजय दाईले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। विनय यस्तै हो, अब विजय दाईलाई अब त्यति राम्रोसँग अरूले उतार्न सकेनन् होला फिल्डमा, त्यो आफ्नो ठाउँमा छ होइन, तर हामीले आफ्नो ठाउँबाट एकदमै धेरै मिहिनेत गरेका छौँ। एकनारायण भण्डारी दाईलाई सम्झिँदै सानो एक टुक्का यो गीत चाहिँ गाउन चाहन्छु। पिरातीको अमृत पिलाउँछु, मनमा राख मनैमा बिलाउँछु, मनैमा फुलाउली, यति माया गर्छु कि तिमीलाई संसारै भुलाउली, यति माया गर्छु कि तिमीलाई संसारै भुलाउली।
अब यो भयो हाम्रो जे होस् एउटा मेहनत, एउटा स्ट्रगल तपाईँले गर्नुभएको आजको दिनसम्म, होइन? र एउटा राम्रो नराम्रो भोगेका कुराहरू भयो, होइन? अबको दिनमा जे होस् यो साङ्गीतिक क्षेत्रमा स्पेसल तपाईँको यो, अब तपाईँ त आज गायककार भएर यहाँ अन्तर्वार्ता दिन आउनुभएको छ, होइन? अब एउटा सिङ्गर हुनको लागि एउटा नयाँ मान्छे कोही यो क्षेत्रमा आउन चाहन्छ भने तपाईँ उहाँलाई के भन्नुहुन्छ, के सिकेर आउँदाखेरि अथवा के कुराको नलेज लिएर आउँदाखेरि एउटा सफल गायककार बन्न सकिन्छ जस्तो लाग्छ तपाईँले आजको दिनसम्म भोगेको कुराहरूमा?
मलाई चाहिँ यस्तो लाग्छ, अहिले पछिल्लो समयमा के छ भनेपछि लोकगीत गाउनेहरू चाहिँ केही सिक्नै पर्दैन भन्ने छ नि त होइन। अब त्यस्तो चाहिँ नगर्नुहोस्, नयाँ आउनु चाहनुहुन्छ भने थोरै भए पनि केही सिकेर आउनुहोस्। अनि सिकेर आयो भने चाहिँ भोलि आफैलाई राम्रो हुन्छ। एउटा उखानै छ नि त होइन हिन्दीमा, जो रियाज गरेका त उही राज गरेका होइन, जसले धेरै मिहिनेत गर्छ भोलि बिहान सफल हुने पनि उही नै हो। अनि त्यही भएर मिहिनेत गरेर आउनुहोस्, थोरै भए पनि सिकेर आउनुहोस्, पछि आफैलाई काम लाग्छ होइन। त्यस्तो भयो भने अगाडि बढ्न पनि सजिलो हुन्छ, सबै कुराहरूको जानकारी पनि हुन्छ। यस्तो थोरै सिकेर आउनुहोस् भन्न चाहन्छु म नयाँ।
केही कुरा सिकेर आउनु पर्यो। धेरै काम गरिसक्नुभयो यो क्षेत्रमा भन्दाखेरि तपाईँलाई काम गर्दाखेरि लाग्दैन कि यो क्षेत्रमा म कमजोरी छु अथवा मैले काम गर्ने टिम अथवा हुन्छ नि XYZ तपाईँ धेरैमा काम गरिसक्नुभयो, होइन? कसको कमजोरीले मेरो गानामा राम्रो हुँदैन अथवा चाहिने के गरेको भए राम्रो हुन्थ्यो अथवा कसबाट तपाईँ पीडित हुनुहुन्छ आजको दिनमा, केही भन्न सक्नुहुन्छ?
अब पीडित त यस्तो हो दाइ, अब के कुराबाट भन्दाखेरि भन्दा पनि अब यस्तो हो, काम त धेरै गरिरहेको छु होइन।
के कुराबाट?
अब मैले चाहिँ काम गरिरहेको छु, तर मैले काम लगाउने हुन्छ नि तरिका चाहिँ म आफैले नजाने, कमजोरी मेरै नै हो। किन भन्दाखेरि होइन, अब काममा मैले नै पेल्न नसक्ने त्यो मेरो नै कमजोरी हुन्छ नि त होइन।
हजुर,
अब जस अब अरूलाई दोष देखाउन भन्दा नि जस मेरो नै कमजोरी होला नि।
एकदमै राम्रो। सानो रमाइलो पनि गर्छौँ, होइन?
हुन्छ।
अब तपाईँलाई म केही क्वेसनहरू सोध्न गइरहेको छु, यो एकदमै रमाइलो क्वेसन छ है।
पक्कै पनि तपाईँले एकदमै छिटोभन्दा छिटो एन्सर दिनुपर्नेछ है।
एकदम।
तपाईँले मैले क्वेसन सोधेको 1-2 सेकेन्डभित्र एन्सर दिनुपर्नेछ र ढिलो गर्नुभयो भने यहाँको क्वेसन हामी रद्द गर्नेछौँ होइन। र एन्सर दिनुहोला, ध्यान दिएर सुन्नुहोला। मनपर्ने गायक?
मनपर्ने गायक त जीवन शर्मा।
मनपर्ने गायिका?
मनपर्ने गायिका त अब विष्णु माझी।
मनपर्ने नायक?
मनपर्ने नायक त आर्यन सिग्देल।
मनपर्ने नायिका?
मनपर्ने नायिका के के अधिकारी।
मनपर्ने देश?
मनपर्ने देश त नेपालै हो।
मनपर्ने खाना?
मनपर्ने खाना त अब त्यही त हो नि, दाल भात तरकारी, नेपाली खाना।
नेपाली खाना होइन। मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ चाहिँ मलाई एकदमै आफ्नो भित्रैदेखि म घुम्न चाहेको ठाउँ, मलाई एकदमै मनपर्ने ठाउँ चाहिँ होइन, आजसम्म घुमेको छैन तर मनपर्ने त्यो ठाउँमा जान पाए हुन्थ्यो जस्तो लाग्छ। एकदम मुस्ताङ चाहिँ मलाई मनपर्छ, सिनहरू हेर्दा कि भिडियोहरू सिन देखिन्छ नि त, सिनहरू एकदमै त्यहाँ पुग्ने चाहिँ ठुलो इच्छा छ।
ए जोस अब जाने तपाईँको ठुलो इच्छा छ, पुग्नुहुनेछ यहाँ चाँडैभन्दा चाँडै। मनपर्ने पोसाक?
मनपर्ने पोसाक त यस्तै हो, सर्ट प्यान्ट।
लास्टमा भनिदिनुहोस्, मनपर्ने नेता?
मनपर्ने नेता मलाई मनपर्ने नेता त आजसम्म बनेकै छैन, भोलि बन्छ बन्दैन, तर आजसम्मको परिवेशमा हेर्दा चाहिँ गगन थापा चाहिँ अलिक यस्तो छ होइन।
ल
अब कतिले राम्रो गानाहरू पनि निकालिरहेका छन्, कतिले अब नराम्रो गानाहरू पनि बजारमा आइरहेछन्, सबै खाले गानाहरू आइरहेछन्। अब कस्तो गाना चाहिँ हाम्रो समाजले पचाउँछ होइन, कस्तो गाना मैले हेर्नुपर्छ, कस्तो गाना सुन्नुपर्छ भनेर त अब त्यो हाम्रो दर्शक श्रोताहरूलाई नै थाहा छ, उहाँहरूलाई बुझाइराख्नै पर्दैन। किन भन्दाखेरि हाम्रो दर्शक श्रोताहरू बेकुफ हुनुहुन्न, दर्शक श्रोताहरूलाई गायक गायिकाले नै बेकुफ बनाउनु खोजिरहेछन् होइन। अब राम्रो गानाहरू चल्दैन भन्ने हो भने त उइखोलीमा पानी उइखोलीमा माछा त्यत्रो हिट भयो होइन, फुले बामरी त्यत्रो हिट भयो, आखिर टिपिकल गानाहरू त धेरै हिट हुँदो रहेछ नि त। आखिर श्रोताहरू त बेकुफ हुनुहुँदो रहेन नि त, श्रोताहरूलाई चाहिँ गायक गायिकाले नै, कलाकारहरूले, सर्जक स्रष्टाहरूले नै बेकुफ बनाउनु खोजिरहेको रहेछ।
एकदम
तर म यस्तो के भन्छु भनेपछि होइन, जतिले पनि यस्ता छाडा प्रवृत्तिका गानाहरू निकाल्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भनेपछि हुनसक्छ त्यो गाना निकालेर दुई चार दिनमा आफू चर्चित हुनसक्छ, आफू हुन्छ भाइरल भइन्छ होला होइन, चर्चित पनि नभनौँ भाइरल भनौँ न, त्यो भाइरल हो नि, चर्चित भएको होइन, त्यो भाइरल भइन्छ होला। तर त्यो भनेको केही सीमित अवधिको लागि मात्रै हो, त्यो कहिल्यै पनि कालजयी हुन्न। त्यो भनेको एकदम सस्तो लोकप्रियता त हुँदै हुन्न, त्यसमा पनि के भन्छ त्यो सस्तो लोकप्रियता नै भनौँ न, अनि मान्छे सस्तो बेर लाग्दैन हो।
जस माथि पुग्नु र तल झर्नु बेर लाग्दैन होइन।
सस्तो लोकप्रियताको लागि अहिले कलाकारहरूले जे पनि गर्न थाले होइन, त्यस्तो चाहिँ नगरौँ म त्यो भन्न चाहन्छु। किन भन्दाखेरि
अब हामी करिब करिब कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ।
एकदम
सायद हामीसित धेरै समय हुन्थ्यो भने पक्कै पनि हामी भूपेन्द्रजीसित बसेर धेरै कुराकानी गर्थ्यौँ होला। उहाँसित सबैले उहाँको विचार, उहाँको भावना, उहाँको जस मनभित्रका कुराहरू सुन्न खोजिराख्नु भएको छ उहाँको फ्यानहरूले। आज पक्कै पनि उहाँहरू सुनेर रमाउँदै हुनुहुन्छ होला। भूपेन्द्रजी, अब लास्ट कार्यक्रममा हामी लास्टमा छौँ होइन। अब यहाँले एउटा कुरा अन्तिममा भनिदिनुहोस्, अब के भन्न चाहनुहुन्छ हजुरहरूको फ्यान, हजुरहरूको दर्शकलाई के छ अब यो होराइजन मिडिया टिभीको च्यानलबाट के भन्न चाहनुहुन्छ?
बजारमा जस्ता पनि गीत सङ्गीतहरू आइरहेका छन् होइन, अब राम्रो गीत सङ्गीतहरूलाई चाहिँ माया गरिदिनुहोस्, राम्रो गीत सङ्गीतलाई चाहिँ सुनिदिनुहोस् भन्न चाहन्छु मेरो दर्शक श्रोताहरूलाई चाहिँ। अब बजारमा सबै खाले गीतहरू आइरहेका हुन्छन्, अब मैले मेरै गीत सुन्नुपर्छ भनेको पनि होइन, मेरै गीत सुन्नुपर्छ भन्ने पनि छैन। जस नेपाली गीत सङ्गीतहरूलाई चाहिँ माया गरिदिनुहोस्। आधुनिक सङ्गीतहरू त्यस्तो पनि त्यस्तै राम्रो आइरहेका छन्, कुनै कुनै होइन, कुनै कुनै हुन्छ नि रिमिक्स टाइपका गीतहरू पनि कुनै कुनै त्यस्तै राम्रै छन्। जस सेलेक्ट गरेर मुभीका गीतहरू पनि कुनै कुनै त्यस्तै राम्रै छन् होइन। जस सेलेक्ट गरेर कुन कुन हाम्रो नेपाली समाजले कस्ता गीतहरूलाई पचाउँछ त भनेर एकचोटि विचार गरेर मनन गरेर जस हाम्रो नेपाली कल्चरले पचाउन सक्ने खालका गीतहरू, हामीले सुन्न सक्ने खालका गीतहरू, हामीले हेर्न मिल्ने खालका गीतहरूलाई चाहिँ सधैँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ यस कार्यक्रममा आइदिनु भयो।
धन्यवाद।
फेरि पनि हामी समय भएको अवस्थामा यहाँलाई फेरि पनि हामी भेटघाट हुने नै छ र ठिकै छ। र यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेको होला। र भोलिका दिनहरूमा पनि विभिन्न क्षेत्रका विभिन्न हस्तीहरू र उहाँको विचार, उहाँको सङ्घर्ष, उहाँको क्षेत्र सम्बन्धीको सङ्घर्षलाई यहाँहरूको सामुमा राख्ने नै छौँ। त्यतिन्जेलको लागि म कार्यक्रम सञ्चालक विजय केसीलाई पनि यहाँहरूको सामुबाट बिदा दिनुहोस्। नमस्कार। र अन्तिममा के कुरा भन्न चाहन्छु भनेदेखि यस होराइजन मिडिया एन्ड टिभीको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।